यो देशको नागरिकहरूलाई अनागरिक बनाएर अर्काको देशमा बेचेर अकुत सम्पत्ति कमाउनको लागि यो देशको गृहमन्त्री, उपप्रधानमन्त्री र प्रधानमन्त्रीको श्रीमतीहरू नै तछाड मछाड गरेर लागि परेपछि यो देशले के चाहिँ एक्सपेक्ट गर्नु होला क्या, होइन? भुटानको शरणार्थी काण्डमा मुछिएका छन् गृहमन्त्री बालकृष्ण खाँड, उपप्रधानमन्त्री रायमाझी। यसले के देखाउँछ त? टोपबहादुर रायमाझी उपप्रधानमन्त्री थिए। यिनीहरू सबै नेपालका नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काण्ड मचाएर पैसा कमाउने एउटा राम्रो स्किम चाहिँ नीतिगत भ्रष्टाचार चाहिँ तयारी गरेका थिए र अहिले उनीहरूलाई दोषी करार गरेको छ अदालतले। त्यो देश क्या हामी कल्पना गर्नुहोस् न, एउटा मन्त्रीको पनि गृहमन्त्री भनेको तपाईँको देशको सबैभन्दा पावरफुल मन्त्रीमध्ये एक, अनि उपप्रधानमन्त्री, प्रधानमन्त्री नभएको अवस्थामा उपप्रधानमन्त्रीले प्रधानमन्त्रीकै हैसियतमा काम गर्न पर्छ र काम गर्न सक्ने हैसियत रहन्छ। उपप्रधानमन्त्री र गृहमन्त्री जस्तो नेपालको सबैभन्दा शक्तिशाली मन्त्रीहरू नै, मिनिस्टरहरू नै देशको नागरिक बेच्ने काण्डमा लागेको देशबाट के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ? र अहिलेसम्म उनीहरूलाई अदालतलाई प्रभाव पारेर सही ढङ्गले फैसला गर्न दिइएको थिएन। भाग्यवश नेपालमा जेनजी आन्दोलन भयो, जसले गर्दा एउटा नयाँ सरकार बन्ने बाटो खुल्यो र त्यो नयाँ सरकारले कमसेकम पुरानो सरकारले जस्तो चाहिँ गर्दैन होला र गरेन। र त्यही भएर अहिले यी देशकै नागरिक बेचेर पैसा कमाउने जस्तो त्यो अपराध मात्रै नभएर त्यो राष्ट्रघात हो, त्यो देशद्रोह हो। देशद्रोही काम गर्नेहरू चाहिँ देशको उपप्रधानमन्त्री र गृहमन्त्री जस्ता पदमा बस्दा रहेछन्। Can you imagine that? त्यो देश हौ हामी क्या। यहाँबाट हामीले के एक्सपेक्ट गर्ने त? हाम्रो केही नै सम्भव छैन नि त यो अवस्थासम्म पुगिसकेको अवस्था र थिएन। त्यही भएर जेनजी आन्दोलन जस्ता केही न केही एउटा झिल्को जरुरी थियो, त्यो बारुदको थुप्रोमा त्यो जेनजीले पुरा गर्यो। यसो भनिरहँदा अब यो सरकारले पनि अब सही गर्छ भनेर चाहिँ नेपाली जनताहरू चुप्प लागेर बस्नु हुँदैन, किनकि अहिलेका सरकारका चलाएका पार्टीको अध्यक्षलाई पनि विभिन्न भ्रष्टाचारका र विभिन्न अपचलनका आरोप लागेकै छ। यसलाई अब फेरि सरकारले, अहिलेको सरकारले प्रभाव पारेर आफ्नो पार्टीका मान्छेहरूलाई जोगाउने प्रयत्न गर्दा हुन् या गर्नेवाला छन्। यो भनेको पनि देशको लागि ठुलो हानिकारक चिज नै हो। यो कुरा पनि बुझ्न जरुरी छ। तर यति चाहिँ अहिलेको सरकार, बालेन सरकारलाई धन्यवाद दिनुपर्छ। कैयौँ कानुनहरू नै मिचेर, तपाईँको कानुनी प्रक्रियाहरू र विधि नै मिचेर भए पनि केही गर्ने हुटुटी चाहिँ जागेको छ। तर त्यसो गर्दा फेरि दण्डहीनता र कानुनी प्रक्रिया मिच्दाखेरि झन् समस्या बढेर जान्छ। यो कुरा चाहिँ बालेन सरकारले बुझ्नुपर्छ। र अब यो देशै बेचेर, जनतै बेचेर चाहिँ अकुत सम्पत्ति कमाउने खालको दुर्घटना फेरि फेरि नहोस्। नेपालले त्यो अवस्थाबाट मुक्ति पाएर अब नयाँ युगमा प्रवेश गर्नै पर्छ। यो अति भयो नि त, अति भएको थियो, too much, enough is enough। अब त्यसबाट नेपालले मुक्ति पाएन भने र यो अहिलेको सरकारले पनि पुरानै पार्टीहरूले गर्ने गल्तीहरू दोहोऱ्यायो भने, देशद्रोही काम गर्यो भने क्षमा गर्ने छैनन् अहिलेका जेनेरेसनहरूले र यो देशको लागि सबैभन्दा ठुलो दुर्घटना हुनेछ। सो यस्ता देशद्रोहीहरूलाई, जनता बेच्नेहरूलाई एकदमै कडाभन्दा कडा शासन, कडाभन्दा कडा यसको कानुनी प्रक्रियाद्वारा यिनीहरूलाई दण्ड दिइनै पर्छ। Thank you.